हवाई जहाजबाट चौरजहारीमा ओर्लेपछि चिया पसलमा गएर दुवै बाबु छोरा चिया पिउन लागेका थिए। रुकुम जाने बाटो कुन हो? उनले चिया पिइसकेपछि चुरोट सल्काउँदै पसल्ने बुढीसँग सोधेका थिए। बाटो त यही हो, तर असाध्यै टाढा छ। कहिले नहिँडेको मान्छेलाई त लाग्छ 5-6 दिन जति। होइन, हजुर कहाँबाट आउनुभएको र? पसल्ने बुढीले उत्तर दिनुका साथसाथै प्रश्न पनि गरेकी हुन्छ उनीसँग। हुन त मेरो घर रुकुमकोट नै हो, तर के गर्नु, घर छाडेको 50 वर्षपछि अहिले बल्ल घर फर्कँदैछु। 14 वर्षको उमेरमा साथीहरूको लहलहीमा लागेर परदेश लागेको थिएँ। जिन्दगीमा कता कता पुगियो, कति हन्डर खाइयो। अहिले यही नेपालमै बुटवलमा सानो पसल गरेर जहान केटाकेटीका साथमा बस्न थालेको छु। उहिले पाखुरामा ताकत छँदासम्म आज आज भोलि भोलि भन्दा भन्दै उतै आफ्नो जहान केटाकेटीको पेट पाल्दै ठिक्क भयो। अहिले बुढेसकालमा घर फर्कँदैछु। बुढाले मलिन अनुहार पारेर खिन्न भई उत्तर दिएका थिए। किन नि तन्नेरी सधैँ किन नआएको बाबै? आफू जन्मेको हुर्केको थलो बिर्सेर यतिका वर्षसम्म के गरी बस्न सक्या होला त्यो अर्काको मुलुकमा? घरको सम्झना आउँदैन थियो र? पसनी बुढीले उदेक मानेर फेरि प्रश्न गरेकी हुन्छ। आफ्नो घरको सम्झना कसलाई आउँदैन र? मलाई पनि आफ्नो घर र आफन्तको सम्झनाले आगोले पोलेको जस्तै पोलिरहन्थ्यो। अर्काको मुलुकमा को थिए र मेरा आफ्ना? सबै त पराई नै थिए। तर धेरै धन कमाउला अनि दुई चारजना भरिया अघि लाएर घर फर्कौँला भन्ने मनमा थियो। त्यही आशा गर्दा गर्दै समय हातबाट फुत्किसकेछ, पत्तो नै भएन। दुई पटकसम्म त मेरी आमा मेरो भाइलाई लिएर मलाई फकाउन भनी भारत पुग्नु भएको थियो, तर म अभागी त्यसबेला फर्किनँ। पछि मेरो भाइ एक्लै पनि मलाई लिन भने 2-3 पटक म कहाँ गएको थियो। सबैभन्दा पछिल्लो पटक त हामी दुवै दाजुभाइ सधैँको लागि छुट्टिनु पर्ने भएकोले रहेछ क्यारे। यति विधि रोएको थियो मेरो भाइ। होइन मेरो भाइ भन्दा भन्दै बुढाको स्वर अवरुद्ध भएको हुन्छ। अहिले को को छन् घरमा? उनको दुःखको कुरा सुनेपछि पसल्ने बुढीले सहानुभूति स्वरमा फेरि प्रश्न गरेकी हुन्छ। बुबा म पहाड छँदै बित्नु भएको हो। आमा पनि दोस्रो पटक मसँग भेट गरेर आएपछि बिरामी भएर थला पर्नु भएको वर्ष दिनभित्रमा नै बित्नु भएछ। त्यो खबर पनि मैले मुमा बित्नुभएको 2 वर्षपछि मात्र पाएको थिएँ। यो आजभन्दा 20 वर्ष अघिको कुरो हो। अनि एउटा भाइ थियो, ऊ पनि बितेको भयो 14-15 वर्ष जति। अहिले घरमा को को छन्, के के छन् मलाई केही थाहा छैन। रित्तो घरमा फर्कन पटक्कै मन थिएन, तर यी छोराहरूको ढिपीले गर्दा लत्रीले भए पनि जानु परेको छ मलाई। दिगदार मानेर उत्तर दिएका थिए उनले पसल्ने बुढीलाई। जाउँ अब हिँड्नुहोस्, कति त्यति मात्रै कुरा, त्यस्तै कुरा मात्रै गरिराखेको, जसलाई भेटे पनि आफ्नो कथा सुनाउन लाग्नुहुन्छ। निकै बेरसम्म बाबुको गन्थन सुनिरहेको छोराले पिठ्ठुमा झोला राख्दै भन्यो, ल ल जाउँ हिँड। उनी पनि छाता र झोला बोकेर हिँड्न तयार हुन्छन्। बस्नुहोस् है, पसल्ने बुढीतिर हेरेर भने उनले। त्यसपछि रुकुमकोट जाने बाटो सोध्दै हिँडे ती बाउ छोरा। प्राय 5 घन्टा लगाएर हिँडेपछि खोला गाउँ, त्यो खोला गाउँ भन्ने छ कि, खोला गाउँमा पुग्दा झमक्क साँझ पर्यो। अब के गर्ने? बगरको माझमा उभिएर छोराले बाबुतिर हेरेर प्रश्न गर्यो। टाढा टाढासम्म कतै कुनै मानिस नदेखिने ठाउँमा खोलाको कलकल ध्वनि मात्र सुनिन्थ्यो। उनले चारैतिर आँखा डुलाएर हेरे। पारी गाउँको एउटा घरमा मधुरो बत्तीको प्रकाश देखिएको थियो। ल हिँड जाउँ, त्यही घरमा बास पाइन्छ कि, उनले छोरासँग भने। छोरा चाहिँले केही नबोली झोलाबाट टर्च निकालेर बाल्यो अनि दुवै बाउ छोरा खोला गाउँको उकालो चढ्न थाले। भोलिपल्ट मिरमिरे उज्यालो हुँदासम्म बाटो लागिरहे उनीहरू। अनगिन्ती नदी नाला पहाड उकालो ओह्रालो र बगर हुँदै रुकुमकोटतिर लागेका थिए ती बाउ छोरा। 22 वर्षे तन्देरी छोरासँग दाझेर हिँड्नुपर्दा निकै धौधौ परेको थियो उनलाई। बाटामा चौतारामा थकाइ मार्दै र पानी खाँदै हिँडेका थिए उनीहरू। हिँड्दा हिँड्दा उनको सारा शरीर फतक्कै गलिसकेको थियो। कुर्कुच्चा फुटेर रगत निस्कन थालेको थियो। कठै मेरी आमा यस्तो बाटो हिँडेर कसरी मलाई भेट्न जानुभयो होला? लामो निश्वास लिएर उनले भनेका थिए। होइन, कति टाढा छ हो हजुरको घर, जति हिँडे पनि बाटो सकिँदैन। हाम्रा जिजी बुवाहरूले के भनेर यस्तो अन्कट्टा ठाउँमा बसोबास गरेका थिए होला नि। आफूहरू त मरेर गइहाले, हामीलाई शास्ति खानु परेको छ। कान समाते बाबा, अब त कहिले फर्केर आउँदैन यो ठाउँमा। यसपालि जसो तसो पुगेर जे जति छ बेचबिखन गरेर फर्किनुपर्छ। 3 दिनदेखि लगातार बिहानदेखि बेलुकासम्म हिँड्दा पनि रुकुमकोट पुग्न नसकेर थाकेर हत्तु भएको छोराले बडो दिगदार मानेर उसको बाउको अघि आक्रोश पोखे। त्यसो नभन्न बाबु, तेरो पनि त घर हो नि, तिमीहरूलाई आफ्नो पुर्खाको थलो देखाइदिनु कर्तव्य हो मेरो, देखाइदिन्छु। त्यसपछि मेट्ने र राख्ने तिमीहरूकै हातमा छ, म के भनौँ?
म त डाँडामाथिको घाम। 50 वर्ष त परदेशमा नै बिताएँ। अहिले 64 वर्षको उमेरमा घर फर्कँदैछु। यस्तो कठोर वचनले मेरो मन दुखाउने काम नगर बाबु, भन्दा भन्दै उनको स्वर वेदनाले कामे। होइन, मैले हजुरलाई के नहुने कुरा भनेर चित्त दुखाउनुहुन्छ? हजुरलाई थाहै छ, हामीहरू यस्तो ठाउँमा आएर बस्नै सक्दैनौँ। त्यसकारण हजुरको भागमा जे छ त्यो सबै बिक्री गरिदिउँ र त्यो पैसा लगेर कुनै व्यापारमा लगाऊ। जहाँ बसे पनि त घरै त हो नि। छोराले बाबु चाहिँलाई सम्झाउन खोजेको हुन्छ। हो, तिमीहरूका लागि जहाँ बसे त्यहीँ घर हो। आफ्नो पिँढी, आफ्नो आँगन, पँधेरो, गाउँघर, आफन्तहरू, यी सबै कुराको महत्त्व तिमीहरूलाई के थाहा छ? उनले खुइयो गर्दै भने, उसो भए यत्रो पैसा खर्च गरेर आएको खालि हजुरको गाउँ घर हेर्नुलाई मात्रै हो त? यस्तो कुराले हो त? यस्तो कुराले नपाउने दुःख पाएर बेकारमा छोराले झर्कँदै भने बाबुसँग, मैले कहाँ भनेको हो र? बाबु बाजेले जोडेको जेठामा केही थप्न सकिएन। आफूलाई जन्म दिने आमा र एउटै कोखको भाइ मर्दा पनि आउन सकिएन। उनीहरूले दुःख पाएको बेलामा आफू टाढा भइयो। झन् यति वर्षपछि घर आएपछि जे छ त्यो पनि बेच्दा पुर्खाको आत्माले कति सराप्ला मलाई। त्यही सोचेर मन गरुङ्गो भएर आउँछ। उनले आँखाभरि आँसु पारेर टाढा कतै हेर्दै भने, तिमीहरू साना थियौ, मेरो कमाइ पनि कति थियो र? जाबो सिपाहीको तलबले मैले कसरी यत्रो परिवारलाई पालेँ होला। उहिले मुवा र भाइ जिउँदै छँदासम्म धन कमाएर फर्कुला भनेर यता आइनँ। पछि उनीहरू दुवै रहेनन् भन्ने थाहा पाएपछि अब मेरो को छ र त्यहाँ जाने भनेर तुरा जस्तो भएर पराईको देशमा जीवन बिताए। अहिले तिमीहरू ठुला भयो, बाबुबाजेले कमाएको जेठा खोज्न लाग्यो र मात्र म बुढो भएर घर फर्कँदैछु। चाउरिएको अनुहारभरि विषादका रेखाहरू छरेर आँखाभरि आँसु टिलपिल टिलपिल पार्दै भने उनले, ती बितेका कुराहरू अहिले सम्झेर केही फाइदा छैन। हजुरले पिर गरेर रोएर मरेका मानिसहरू जिउँदा हुने होइन। रह्यो घरखेतको कुरा, त्यो त मानिसलाई आफू जता बस्छ उतै लाभ हुन्छ, जता पर्छ त्यतै जोड्छन्, होइन र? छोरा चाहिँले निकै पाको भनेर बाबुको अगाडि भने, हेरौँ त्यहाँ गएपछि के कस्तो हुन्छ। बाबु चाहिँले लामो निश्वास लिएर भने, ल हेर्नुहोस्, हजुरलाई इच्छा भए बस्नु होला यतै, म त फर्किहाल्छु। छोरोले दृढ स्वरमा भने। उनीहरू चौरजारीबाट हिँडेको पाँचौँ दिन बिहान भात खाने बेलामा नातिगार झोलुङ्गे पुल पुगे। त नातिगार भन्ने छ के, झोलुङ्गे पुल पुगेका थिए। हेर बाबु, यो ठाउँको नाम नातिगार हो। ऊ त्यो पर बुटाहरू देख्छस् नि, हो त्यहीँनिर ठुलो जात्रा लाग्थ्यो। पर पर सबै गाउँका मानिसहरू भेला हुन्थे। त्यो दिन हामीहरू साना छँदा घरबाट अर्नी बोकेर एक बिहानै आइपुग्थ्यौँ जात्रा भनेर। एकपल्ट त हाम्रा ठाइला बुवा र बाँकेकोटको बिचरी बुढाको कान्छो भाइ चन्द्रबहादुरको के कुरामा झगडा भएर कुन्नी खुकुरी थुताथुत गरेर झन्डै भ्याएका थिए एकअर्कालाई। झोलुङ्गे पुल पारी एउटा ढुङ्गामाथि थचक्क बसेर अतीतमा डुब्दै भनेका थिए छोरासँग उनले, अझ कति टाढा छ हो हजुरको रुकुमकोट? म त हिँड्दा हिँड्दा वाक्क भइसक्यो। छोराले आफ्नो बाबुको भावनामा ध्यान नदिएरै आफ्नै सुरमा बोल्यो, नाति न, अब त धेरै टाढा छैन, पुग्यौ भने पनि हुन्छ, भरे रातिको भात भेट्न पुगिन्छ। उनले निष्फिक्री भएर उत्तर दिएका थिए छोरालाई। ल ल हिँड्नुहोस् अब, यहाँ बसेर केही फाइदा छैन। छोराले झर्को मान्दै भने बाबुसँग, हामी केटाकेटी छँदा यो सानी भिरमा माछा मार्न आउँथ्यौँ, पौडी खेल्थ्यौँ। आफ्नो बाल्यकालको क्रियाकलापलाई सम्झँदै अनुहार उज्यालो पारेर भने उनले, यति टाढा आउनुहुन्थ्यो हजुरहरू पौडी खेल्न? छोराले छक्क पर्दै बाबुको अनुहारतिर हेरेर सोधे, कस्तो बौला रहेछ, सानी भेरीमा पौडी पौड्न पनि नातिघर आउनुपर्छ र? उहीँ हाम्रो रुकुमकोटको फेदीबाट पनि त बगेकी छिन् नि सानी भेरी, त्यही पौडिन्थ्यौँ नि। आहा, क्या रमाइलो हुन्थ्यो। अतीतको रमाइलो आँगनमा लुकामारी खेल्न लाग्यो उनको मन। जति जति घर नजिकिँदै गयो उति उति खुट्टामा पखेटा लागेको जस्तो भएको थियो उनको। चरचरी फुटेको कुर्कुच्चामा कुर्कुच्चा नफुटोस् भनेर बाँधेको टालो पनि कति बेला फुस्केर कता खस्यो त्यो पनि पत्तो भएन उनलाई। कति बेला घर पुग्यो जस्तो भएको छ कि क्या हो हजुरलाई? वृद्ध बाबुको हिँडाइमा एकाएक फुर्तिलोपन आएको देखेर छोराले बाबुलाई गिजाएको थियो। हिजोसम्म त घुँडा दुख्यो भनेर बास बसेको ठाउँमा नुन पानीले घुँडा माड्न लगाउनु हुन्थ्यो मलाई। आज आफ्नो घर नजिक आइपुग्दा त हजुर पो मभन्दा धेरै बलियो हुनुभएको छ, अझै जिस्काउँदै भने छोराले बाबुलाई। नकरा, जे भए पनि स्याल तन्देरी र बाघ बुढो, उनले छोरीतिर हेरेर हाँस्दै भनेका थिए। ए त्यसो भएर पो, छोरीले ओठ तेर्सो पारेर व्यङ्ग्यपूर्वक मुस्काउँदै भने। रुकुमकोटमा फेदमा सानी भेरीको तिरेमा आइपुगेपछि पारी एउटा पहिरो गएको भिरपट्टि देखाउँदै निकै उत्साहित भएर उनले छोरासँग भने, ऊ त्यो पारी पहिरो गएको भिर देखिस्? हो, त्यसकै पल्तिर हाम्रो घरबारी छ। हाम्रो रुकुमकोट असाध्यै राम्रो छ। माझमा सम्म परेको फाँट अनि चारैतिर गाउँघर, माथि ठुलो दह पनि छ। हामी त्यहाँ कमलको डाँठ लिन जान्थ्यौँ। हामीले आमै कमलको डाँठको अचार असाध्यै मिठो बनाउनुहुन्थ्यो। त्यहीँ हामी सबै साथीहरू मिलेर सानी भिरको तिरमा जङ्गलमा गाई भैँसी चराउन जान्थ्यौँ। एकपटक त म भैँसी त्यसै छाडेर आफू चाहिँ पौडी खेल्न लागेको थिएँ। भैँसी त लडेर ठय भएछ। बाले पिट्नुहुन्छ भनेर म दिनभरि घर त नगएर ठाइला बाको घरमा सुत्न गएँ। भोलिपल्ट ठाइला बुवाले आफै मलाई घर पुर्याएर जानुभयो। बाको हातको पिटाइ खाइनँ त्यो दिन। तर हाम्रो बा रिसाएको बेलामा त फेला पारेको भए मेरो के गति हुन्थ्यो होला। उनले त्यही भिरतिर हेरेर अतीतलाई सम्झिँदै भने, यो के रहेछ, कालो कालो फल जस्तो पनि छ। यो त जताततै त्यही मात्र एसुलीको बोट जस्तै एक थरी बोटमा लटरम्मै फलेको ससाना काला गेडाहरू देखेर छोराले बाउसँग सोधे, चुत्रो हो चुत्रो भन्दै उही केही चुत्रो टिप्छन् र छोराको हातमा राख्दै भन्छ, खा त, अमिलो अमिलो मिठो हुन्छ। हामीहरू वन जाँदा खुब खान्थ्यौँ यो चुत्रो। ऐसुलु मयल काफल कति खान्थ्यो कति खै। अहिले त वन पनि सबै मासिसकेछन्। यो ठाउँमा पहिले कत्रो डरलाग्दो वन थियो। हामीहरू घाँसपात गर्न आउने गर्थ्यौँ। सबै नाङ्गा भएछन्। चारैतिर आँखा घुमाएर विवशताका साथ भने उनले। रुकुमकोटको उकालो लाग्नुभन्दा अघि फेदीमा बगिरहेको सानो खोल्सामा बाबु छोरा दुवैले नुहाइवरी कपडा फेरे। केही बेरमा उनीहरू झोला बोकेर छाताले भुइँ टेक्दै उकालो लागे। भोलि अनि अलि माथि पुगेपछि पानीको कुलोनी र लहरै राखिएका घट्टहरूतिर देखाउँदै, उहिले हाम्रा बुवाले यहाँ 3वटा घट्ट राखिदिनु भएको थियो, अहिले त लौ हेर कति थुप्रै घट्ट राखेका रहेछन्, उनले भने। रुकुमकोट यहाँदेखि कति टाढा पर्छ? मासतिर बाख्रा हेर्दै गएकी एउटी आइमाईलाई छोरो चाहिँले प्रश्न गरेको हुन्छ। कस कहाँ जाने हो र कहाँबाट आएको? त्यो आइमाईले उल्टो उसैसँग प्रश्न गर्छ। टाढाबाट आएका हौँ हामी, घाटबुढाको घरमा जाने हो। पृथ्वी बहादुरको जेठो दाजु हो म, टेकबहादुर। उनले छोराले बोल्न नपाउँदै उछिनेर आफ्नो परिचय दिएका हुन्छन्। त्यो आइमाईले आच्छा हो र, टेकबहादुर हो कि बुवाको नाम उनका। अनि आच्छा के उदेक लाग्दो कुरो हो, पृथ्वी दाई बालकै छँदा विदेश बसेका हुन् रे भनेका सुनेका थियौँ, यो साँच्चै पो रहेछ। चिउँडोमा हात राखेर छक्क पर्दै भनेकी ती आइमाईले। गाउँलेले त मर्यो भन्ने ठाने होला मलाई, तर म अभागी अझै जिउँदैछु। आमा भाइ सबै बितिसकेपछि बल्ल बुढेसकालमा घर फर्कँदैछु। उनले आफ्नो गाउँको त्यो अपरिचित आइमाईसँग आफ्नो गुनासो पोख्छन्। हाम्रो घरमा को बसेको छ? छोरा चाहिँले त्यस आइमाईसँग प्रश्न गर्छ। सानी मुमा र दिजु हुनुहुन्छ नाइ। दिजुका मालिक मरिगए क्यारे, तीनवटी छोरीहरू लिएर माइती बसेकी छन् बरा। खै चुरोट छैन? उसले कुरा गर्दा गर्दै चुरोटमा आएकी हुन्छ उनीहरूसँग। भएको श्री सम्पत्ति बा छँदै जुवा रक्सी र पात्तरहरूले गर्दा भ्याइहाले क्यारे। अहिले ती दुई आमा छोराको बिचल्ली छ। 12-14 माना जति बिउ जाने खेत बाँकी छ। तैपनि पल्ला गरेको घरतिर ठुलो स्वारे पनि मेरो हो भनेर पोहोरदेखि आफैले जोत्न लागेको छ। धन्न हजुरहरूलाई पठाइदिनु भयो, अब उनीहरूको दिन पनि फिर्ला नै। चुरोटको दुई चार सर्को तानेपछि उसले भन्छ। त्यहाँबाट हिँडेपछि बाबु छोरा केही बेरसम्म केही नबोलेर चुपचाप हिँडिरहन्छन्। पारी सेराखेतको तेस्रो बाटोमा पुगेपछि उनले हातमा समातेको छालाले भुइँमा टेकेर बायाँ हात कम्मरमा राखेर टक्क अडिए। अनि आला गाउँ आफ्ना घरतिर आँखा गाडेर खरले छाएको सानो भएको दुई तल्ले घर वर्षौँ अघि जुन ठाउँमा थियो त्यही नै थियो। घरमुनिको बडेमानको चिउरीको बोट उस्तै थियो। हेर्दा हेर्दै उनको मुटु ढुक्क फुल्यो। त्यही हो हाम्रो घर। त्यो पर चिउरीको बोट देखिस्, त्यसैको मासतिर हाम्रो ठुलो बाको घर थियो। खै अहिले त्यहाँ त ढुङ्गे घर पो देख्छु त, बनायो होलान् उनका छोरा नातिले। ऊ त्यो चिउरीको बोटको आडमा ढुङ्गे दारा पनि छ। त्यसैको पल्लोपट्टि परसम्म हाम्रो बारी थियो। हाम्रो बा त्यो आँगनमा बसेर हुक्का तान्नुहुन्थ्यो। आमा बिस्कुन सुकाउनुहुन्थ्यो। हामी सबै भाइ बहिनीहरू त्यही आँगनमा भन्दा भन्दै उनको मुटुमा गाँठो परे झैँ भएको थियो र उनी थपक्क भुइँमा बसेर दुई हातले मुख छोपेर विलाप गर्दै रुन लागे। नरुनुहोस् नरुनुहोस्, यसरी केटाकेटीले चित्त दुखाएर हुन्छ। नरुनुहोस्, घर आइपुग्यो। अब छोरा चाहिँले बाबुको हात समातेर उठाउँछ। अब त्यो रित्तो घरमा कसलाई भेट्न जाउँ? आमा भाइ सबैलाई गुमाएर अब कसलाई भेट्न जाउँ? उनी हिक्क हिक्क गर्दै फेरि उनी लागेका थिए। छोराले बाबुको हात समातेर उठाएर भने, नरुनुहोस् भनेको। पँधेरा नेरको उपल्लो बाटो भएर उनीहरू घरतिर लागेका थिए। कता जाने हो? तल्लो पँधेराबाट कुनै पुरुषले निकै ठुलो स्वरमा उनीहरूतिर फर्केर सोधे। घाटबुढाको घर जाने हो, छोरा चाहिँले पनि उत्तिकै ठुलो स्वरमा उत्तर दिए। घरको आँगनमा पुगेपछि बाबु छोरा दुवै अडेका थिए। घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त, छोराले घरपट्टि फर्केर आँगनबाटै चिच्याएर सोधेको थियो। प्रत्युत्तरमा को हो भन्दै एउटै 50-55 वर्षकी डल्ली डल्ली होची आधा जसो कपाल फुलेकी मैलो झुत्रो लुगा लगाएकी बुढी घरभित्रबाट बाहिर निस्केकी। तपाईँ को हो? मैले त चिन्न सकिनँ। बाबु चाहिँले बुढीलाई चिन्ने प्रयास गर्दै उसले सोधे। बाउले किन र कसलाई खोज्या हो?
कहाँबाट आया हो? बुढीले उत्तर दिन नलागेर उल्टो प्रश्न गरी। म पृथ्वीबहादुरको जेठो दाजी हुँ। सानै छँदा घर छोडेर परदेश लागेको थिएँ। अहिले 50 वर्षपछि घर फर्केको हुँ। यो घर घाटबुढाको घर होइन र? बाबु चाहिने सोधे। ओहो, राज पो हुनुहुँदो रहेछ त, कहिले नदेखेर कसरी चिन्ने हुँ त? ए कान्छी, कान्छी हेर त, तिम्रो ठुलो बुवा आउनु भएको छ। एकातिर बुढी ठुली छोरीले कराउँदै भित्र पसे। एकछिनपछि एउटा 30 वर्षकी होची च्यान्टी, 30 वर्ष जतिकी एउटा होची च्यान्टी अनुहार भएको आइमाई र फाटेको मैलो कपडा लगाएका, कपाल झिझिन्न पारेका तीनवटी बालिकाहरू बुढाको अघि अघि लागेर, बुढीको अघि अघि लागेर बुढालाई ढोगेका हुन्छन्। को हुन् यिनीहरू? बुढाले अचानक प्रश्न गरेका। म हजुरको भाइकी छोरी होमकुमारी, भीमकुमारी हुँ ठुलो बा। तीनवटै मेरी छोरीहरू हुन्। मेरो भाइ पृथ्वीको छोरी हो तिमी? बुढाले त्यस आइमाईलाई प्रश्न गरे। हो ठुलो बा, म मुनि दुईवटा भाइहरू भएका थिए, तर ती सबै एक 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 गरेर मरिगए। म एउटी मात्रै बाँचेकी छु, दुःख भयो। भन्दा भन्दै भीमकुमारीको आँखाबाट बरबर्ती आँसु रुन लागे। मेरी छोरी, मेरी भाइको सन्तान, आऊ बा यता आऊ, म तिम्रो अभागी ठुलो बुवा हुँ। सबैलाई अघि लाएर आफू मात्र ठुलो भाग खान अहिलेसम्म बाँचिरहेको रहेछु। भन्दा भन्दै बुढा भीमकुमारलाई छातीमा टाँसेर केस सुमसुमाउँदै रुन लागे। ल फेरि रुन लाग्नुभयो, नरुनुहोस् भनेको त अहिले टाउको दुख्न थाल्छ अनि छोराले बाउतिर हेरेर भने, यो तिम्रो भाइ हो विजयबहादुर, मेरो माइलो छोरो। बुढाले अलि आश्वस्त भनेर छोरोतिर देखाएर भीमकुमारीलाई भने। केही बेर भीमकुमारले बिँडीमा काम्लो ओछ्याइदिए। केही बेर पछि भीम काम्लो ओछ्याइदिएपछि दुवै बाबु छोरा जुत्ता फुकाली ओरी झोला एउटा कुनामा थन्काएर बसेका थिए। बाहरूलाई भोक लाग्यो होला, कुन बेला भात खायो हो, म अर्नी बनाउँछु है ठुलोबा भन्दै भीमकुमारी भित्र पसे। भीमकुमारीका छोराछोरीहरू भने नाकबजे सिँगार लिएर उनीहरूलाई टलटल हेरिरहेका थिए। तिमीहरूको नाम के हो भन त? बुढाले छोरीको उनीहरूपट्टि फर्केर प्रश्न गरेका थिए। यसको नाम रुदे हो, बुढाको छोरीले उनीपट्टि फर्केर भने। यसको नाम रुदे हो, 6-7 वर्षको एउटा बालकले भन्दा ठुलो देखिने केटोपट्टि औँल्याएर भने। तिम्रो नाम के हो नि? युवकले हाँस्दै भने। इन्द्रबहादुर, केटोले भने, लजाउँदै भने। यिनीहरूको बाबुले गिज्याएर होला नि, बाबुलाई गिज्याएर होला नि होइन त? मान्छेको मुख नदेखाए जस्तो पो छ नि त, भित्र किन जान्थ्यो र? भीमकुमारीले आमाले खास्टोले कपालका ढाकेर बाहिर आए केटाकेटीपट्टि हेरेर भने, दर्शन गरे राज भन्दै उनले एउटा सानो बगौताबाट केही फुल र बगौटामा केही फुल र एउटा तामाको सानो ढ्याक ल्याएर बुढाको अघि राखिदिएर परैबाट भुइँमा घोप्टो परेर ढोगेकी थिइन्। बुढाले खल्तीबाट केही नोट झिकेर त्यही बगौतामा राखेर उनीतिर सारिदिए। राति मासको दाल र कमलको डाँठको अचारसँग निकै भात खाएका थिए बाबु छोराले। हाम्रो आमाले यो कमलको डाँठको अचार खुब स्वादिलो बनाउनुहुन्थ्यो, स्वाद खाँदै भने बुढाले। ए भरे आफू बाँच्या भए अहिले हजुर घर आएको देखेर कति खुसी हुनुहुँदो हो, भीमकुमारले खुइया गर्दै भने। सासूले मर्ने बेलामा पनि हजुरको नाम लिइराख्या हो। लोग्ने पनि मेरो, उहाँले पनि मेरो दाजु एकपटक मात्र घर आइदिए भए कस्तो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। उहाँले दाजु नआइदिनाले आज म टुरो जस्तो भएँ भनेर पिर गरी मानिरहनुहुन्थ्यो। परान जानुभन्दा अगाडि राति हजुरको कुरा गर्नुहुन्थ्यो। हामीलाई त हजुर भए नभएको केही पत्तो नै थिएन, सुनेको मात्रै हो। श्री सम्पत्ति पनि आफूले जुवा र रक्सीमा फ्याँके उनले। पहिले त जुवा र रक्सीको नामै नलिने मान्छे पछि के भयो कुन्नी। यो सबै राखेर के गर्नु, दाजु आउने होइन भनेर रात दिन जुवा र रक्सीमा लागेर घरको भाँडासम्म सिद्ध्याए हुन्। हामी आमा आइमाईको जात केही भन्यो भने उनको डाँको ठुलो हुने, मलाई त देख्नै नहुने पो। आफ्नै अघि जे पनि देखा पर्छ त्यसै झटारो हान्ने। यो छोरीलाई मात्र केही नभनेर नबिराउने, यो बाहेक अरूलाई त एउटा आँखाले पनि देख्न नसक्ने, भीमकुमारीकी आमाले भनेकी हुन्छ। सानो बाले आफ्नो भाग पनि हाम्रो भाग, आफ्नो भाग बेचे पनि हाम्रो भाग त राख्यो, हाम्रो भाग त राख्यो होला नि होइन? बुढाको छोराले भीमकुमारीको आमासँग सोधे। खोइ कसको भाग भन्ने हो, के छ भन्ने हो? यही ढल्न लागेको घर र दुईवटा पाटो बारी अनि 2-3 माना जति बिउ डाग्ने खेत छ। त्यही पनि उपल्लो घरको घरतीले पोहोरदेखि ठुलो स्वास्थ्यमा जोत्न दिँदैन। यो तिम्रो मालिकले मलाई बेच्या हो भन्छ। हामी केही नजाने पशु जस्तो मान्छे केही भन्न सक्दैनौँ, उनले भनिन्। भोलिपल्ट बिहान धारामा गएर नुहाइओरी कपडा फेरेपछि दुवै बाबु छोरा भीमकुमारीलाई साथमा लिएर आफन्तहरू कहाँ भेटघाट गर्न हिँडे। आला गाउँदेखि अलि मुन्तिर वरिपरिको बरपिपलको रुख भएको ठाउँमा पुगेपछि माथि टाकुरातिर देखाउँदै बुढाले भने, ऊ त्यो बिचारीको घर थियो। बिचारीको छोरो मेरो खुब मिल्ने साथी थियो। त्यो अहिले कहीँ के गर्छ त्यहाँ जाउँदै भेट्ने एकपल्ट। बिचारीको छोरी एउटै मात्र होइनन् र बुवा? ठुलो बुवा? भीमकुमारले प्रश्न गरे। हो, बिचारीले बिहे त तीनवटै गरेका थिए, तर जेठीपट्टिका एउटा सन्तान छोरो भयो, त्यही मेरो साथी बखतबहादुर। अहिले म जस्तै बुढो त भयो होला नि। त्योभन्दा बुढा मुसुक्क हाँसे। अनि त्यसो भनेर मुसुक्क हाँसे। ऊ मरेको त अहिले हो र उसका दुई भाइ छोराहरू बस्नुहुन्थ्यो घरमा त, भीमकुमारले भने। ए, बखतबहादुर पनि मरिसक्यो? एकाएक बुढाले अनुहारमा मलिन पार्दै सोधे। त्यसपछि उनका ठाइला छोरा जगतबहादुर, फुपूको छोरा सन्तबहादुर, त्यस्तै उनका परिचितहरू पनि धेरै मरिसकेका भए तापनि उनीहरू छोरा नातिहरूसँग भेटघाट गर्दै हिँडेका थिए। कोही पनि रहेनन् अब। यी अहिलेका केटाहरूले मलाई के चिन्नुन्? तेरो दिने दाजुभाइहरूले पनि सानोमा देखेका थिए। यतिका वर्षसम्म टाढा भएपछि बिर्सन्छन् नै। सबै छक्क परेका छन् मलाई देखेर। मऱ्यो होला भनेको ठानेका थिए होलान्, जिउँदै पो रहेछ भन्ने होलान्, बाटामा हिँड्दै गर्दा भनेका थिए उनले। त्यो तल गैरी घरनिरको मगर बुढो ठुलो बुवाकै दमल हुनु हो। चिन्नुहुन्छ ठुलो बा त्यसलाई? भीमकुमारले अचानक प्रश्न गरेकी थिए। को झमकबहादुर बुढा कि? बुढा त्यो पनि त मरिसक्यो होला नि। त्यो त मभन्दा 4-5 वर्ष जेठो थियो। एकाएक त्यसको र मेरो एकपटक त्यसको र मेरो झगडा हुँदा मैले आँसीले हानेर त्यसको तिघ्रामा घाउ बनाइदिएको थिएँ। बुढाले अतीतको घटनालाई सम्झँदै भने, त्यो बुढो त जिउँदै पो छ अब। भीमकुमारले भने, ए जिउँदैछ? बुढा अनुहार के उज्यालो भयो, भीमकुमारीतिर हेर्दै भने, जिउँदैछ, परारदेखि आँखा चाहिँ अलिकति कम देख्न लागेको छ। केही बेरपछि उनीहरू झमकबहादुर बुढाथोकीको घर पुगे। को ह कान्छी, कसलाई होला, कसलाई लिएर आइस? एउटा बुढा अलिक कुप्रो परेर शरीर लिएर बाहिर आएको थियो। कालो कट्टु र खैरो खैरो मैलो कमिज लगाएको त्यो बुढाको नजिकै गएर टेकबहादुरले उसको आँखामा हेरेर प्रश्न गरे, मलाई चिन्नुभयो? म टेकबहादुर हुँ, पृथ्वीको दाजी, घाटबुढाको जेठो छोरो। हामीहरू साना छँदा वन जङ्गल जान्थ्यौँ। तपाईँले त बिर्सिसक्नुभयो होला, यतिका वर्ष भइसक्यो। खै मैले त तपाईँलाई चिन्न सकिनँ। आँसीले हानेर घाउ पारिदिएको मात्रै याद छ, बुढोले हाँस्दै भने। झमकबहादुरले चाउरीको अनुहारमा खुसीले रेखा पार्दै दुई हात समातेर भने, ए बिर्सिनु भएको छैन रहेछ, मैले त तपाईँलाई पनि अनि कुरो अधुरो राखेर बुढा रुन लागे। कस्तो अचम्म, मान्छे भेट हुने रहेछ यतिका वर्षपछि। ओहो, झमकबहादुरले भने। अब लामो भयो कथा।
अनि ठिक छ दिदी।
आँखाबाट बरबर्ती आँसु खसाल्दै कम्पित स्वरमा भने, छैनन् अब त हाम्रो दामलीहरू। पोहोरको जाडोले रहेका दुई चारजना पनि लगे। अब मेरो पालो छ। यो बुढो रोगी जिउ कति दिन अड्ला र? तपाईँ यतिका वर्षपछि घर आउनु भएको छ। भाइले केही राखेका छैन, जम्मै बेची खाए। भीमकुमारले पनि बिहे गरिदिएको केटी तीनवटा छोरी भएपछि मरिगयो, केटो मऱ्यो, ऊ घर बस्न सकिन, माइत आएर बसेकी छ। आमा छोरी र नाति नतिना आटो पिठो खाएर जसोतसो दिन घचर्दैछन्। अब तपाईँ आउनुभयो, जे छ त्यही बाँडेर लिने त होला नि। पञ्चले जे भन्छन्। अब झमकबहादुरले केही बेर यताउता कुरा गरेपछि भनेको हुन्छ, आफ्नो भाग त लिनै पर्यो नि, त्यही भएर त यति लामो बाटो दुःख गरेर आएको, बुढाको छोराले बिचैमा बोले। बुढा र उसको छोरा रुकुम पुगेको पनि 5 दिन भइसकेको थियो। उनीहरू बिहान खानपिन गरी दिनभरि गाउँकोटमा गाउँघरमा आफन्तहरूसँग अंशबन्डाको बारेमा के कसो गरेर सजिलो छरितो र चाँडो काम बन्छ भनेर छलफल गर्दै हिँडेका थिए। बिहान बेलुका भीमकुमारीका आमा छोरीले आफ्नो क्षमताले भ्याएसम्म खानेकुराको जोगाड व्यवस्था गरिदिएका थिए। राति उनीहरू बाहिर मटानमा सुत्ने गर्दथे। भित्र कोठामा मात्र एउटा मात्र थियो। कोठामा अगेनो, त्यही कोठामा अगेनो, अगेनाको माथि बाहिर त्यहाँ कोठाको एउटा कुनामा भाँडाकुँडा, गाग्रो इत्यादि हो। अर्को कुनामा एउटा थोत्रो भइसकेको कालो बाकस, केही पुरानो भइसकेको पाखी, राडी, गदेलाहरू थुपारिएको थियो। राति गुन्द्रुकको झोलसँग मकैको ढिँडो निलेपछि भीमकुमारीका आमा र उसका तीनवटी छोरी अनि भीमकुमारी सबै अगेनाको वरिपरि भुइँमा पुरानो काम्लो ओछ्याएर सुत्ने गर्दथे। ए बुबा, यो घरको अवस्था त खत्तम रहेछ। न पकाउने भाँडा छ, न ओढ्ने ओछ्याउने लुगा छ। दिनदिनै ढिँडो खाएर कसरी बसेको होला? घर पनि भन्नु मात्र रहेछ। यस्तो साँघुरो ठाउँमा उभिँदा पनि टाउको ठोकिने धुरी छ। मलाई त भेडा बाख्रा राख्ने खोर जस्तो लाग्यो घर। यिनीहरू कसरी बसेका होलान् यस्तो ठाउँमा? जिन्दगी त खत्तम लाग्यो मलाई त। म 5 दिन भइसक्यो आत्तिसकेँ। बाबु छोरा धारामा नुहाउन जाँदा छोराले बुवासँग भन्यो, मैले त के के नै छ होला भनेर ठानेको थिएँ, तैँले त के के नै छ होला भन्ने ठानेको थियो होला होइन? हुने पनि थियो होला। मैले घर सम्झेर बेला बेलामा आउने एकाध भए पनि जग्गा जोड्ने गरेको भए नजोडेको भए पनि भएको श्री सम्पत्ति जे थियो त्यसलाई धानेर यहीँ नै पौरख गरेर बसेको भए आज यसरी आफ्नै घरमा परदेशी जस्तो भएर आउनुपर्ने थिएन। कठै बरा मेरी आमाको मन कति हुन्थ्यो होला। बाबु चाहिँले चुरोटको सर्को तानेर मुखभरिको धुवाँ बाहिर निकालेर भने, जे होस् अब जसरी पनि छुट्टिने कुरा टुङ्ग्याउने यहाँबाट हिँड्नुपर्छ, सरोजले छिट्टै भन्यो। गाउँमा उनी र दुई बाबु छोरा उचाल्ने र पछार्ने मानिसहरूको पनि कमी थिएन। त्यो घरबारी पनि तपाईँहरूको आदि नै हुनुपर्छ। त्यहाँ बस्न मन नभए कसैलाई बेचेर गयो भइगयो नि, कसैले लिइहाल्छ, न मै लिन्छु, गुरुहरूले भनेका थिए। उनी रुकुमकोट पुगेको सातौँ दिनको दिन पञ्चायत घरमा भलाद्मीहरू बसेर टेकबहादुरको अंशभण्डाको निर्णय गर्ने भनी उपस्थित भए। साइली, तिमी के भन्छौ? तिम्रा जेठाजुले आफ्नो बाबुका अंश पाऊँ भनी पञ्चायत बोलाएका छन्। हुन पनि टेकबहादुर जेठा छोरा हुन्, उनले आफ्नो बाबुको अंश पाउनै पर्छ। प्रधान पञ्चले भीमकुमारीतिर हेरेर, म के भन्नुला र, घर त्यही हो, बारी त्यही हो, खेत जति उहिले आफूले बेची खाएर सिद्ध्याए, अहिले सबै गरेर 2-3 माना जति बिमा जाने खेत छ। अब पञ्चले जे तोकिदिन्छ त्यही गर्नु त पर्ने होला नि, त्यसमा हामीले के भन्ने र? आमाले मसिनो स्वरमा भनिन् भीमकुमारीले। भीमकुमारी उसका र उसका तिनवटै छोरीहरू पनि टिटलाग्दो अनुहार लाएर त्यही कुनामा बसिरहेका थिए। पञ्च भलाद्मीहरूले केही बेर आफू आफूमा छलफल गरेपछि प्रधान पञ्चले भने, अब बाबुको श्री सम्पत्तिमा छोराको हक लाग्छ नि, यसकारण घर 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 वरिपरिको जे जति छ खेत अनि घरभित्र जे अन्न छ त्यो सबै दुई भाग लगाएर हर्षबहादुरको जेठो छोरो टेकबहादुर र निजको भाइ पृथ्वीबहादुरकी पत्नी रणमायाको नाममा बराबर अंशभण्डा गर्ने निर्णय भएको छ। त्यसमा तपाईँहरू दुवैलाई केही रडाको लागेको छ, शङ्का लागेको छ भने आजका दिन यही पञ्च भलाद्मीको अघि अहिले नै भन्न सक्नुहुन्छ। ल तपाईँहरू दुवै भन्नुहोस्, के छ भन्नु? मैले के भन्ने हो र? यतिका वर्षपछि राज भनेको के जेठाजु, यतिका वर्षपछि राज घर आउनु भएको छ, जे छ त्यही बाँडी खाने हो नि। भीमकुमारीको आमाले भने, तपाईँलाई नि पञ्चले निर्णय गरिदिनु मन्जुरी छ? प्रधान पञ्चले टेकबहादुरलाई सोधे। खै म के भनौँ, भाइले र आमाले मलाई घर फर्काउन कति कोसिस गरेको हुन्, तर म अभागीले उनीहरूको कुरा मानिनँ। अहिले 50 वर्षपछि म आएको छु। ढल्न लागेको घर देखेँ, आफू खेले हुर्केको आँगनबारी देखेँ, परदेशमा कोही नभएको जस्तो टुरो भएर जिन्दगी बिताएँ। तर यहाँ बाल वल्लो गाउँ पल्लो गाउँ सबैतिर आफ्नैतिर दिने दाजुभाइका सन्तानहरूले ढाकेकी भेटेँ। भाइ नभए पनि भाइकी दुलहीले घर धानेर बसेकी रहेछन्। यो भीमकुमारी मेरो आफ्नै भाइको सन्तान हो, यी भीम आफ्नै हो, यो पनि यस्तो दुःख काटेर माइतमा बसेकी रहेछ। यो लालाबालाहरू मेरा भाइका सन्तान, मेरा आफ्नै सन्तान हुन्। आज तपाईँहरूले मलाई फलानुको छोरो भनेर एक टुक्रा घरखेतको हकदार बनाउनु भयो। म खुसी छु, ज्यादै खुसी छु। 50 वर्षपछि मैले मेरो जन्मस्थानमा पाइला टेक्न पाउँदा तीर्थ गए जत्तिकै भयो। भन्दा भन्दै उनका आँखाबाट बर्र आँसु खस्यो। ल अब कागजमा लेखौँ त, पञ्च भलाद्मी मध्ये एकले भीमकुमारीको आमालाई सोधे। पञ्चहरूको छेउमा बसेको मानिसले कागजमा अंशभण्डाको बेहोरा लेख्न ठिक्क पारेका थिए। पर्खनुहोस् प्रधान पञ्चज्यू, म केही भन्छु। यतिका बेरसम्म केही नबोलेर त्यहाँको क्रियाकलाप हेरिबसेको टेकबहादुरको छोराले एकाएक बोलेको थिए। म के भन्न चाहन्छु भने मेरो बुवा टेकबहादुर हर्कबहादुर घाटबुढाको जेठो छोरो हो, त्यो त सबैले थाहा पाए। बाबुको अंश छोरीले पाउँछ, त्यो पनि ठिक हो। हामी यति टाढाबाट आएको पनि अंश लिने नै हो, होइन त बुवा? उसले बाबुतिर हेरेर भने। हो भन्नै पर्यो, टेकबहादुरले मलिन अनुहार पारेर बिस्तारै उत्तर दिए। टाउको झोक्राएर के के सोधे भुइँमा आँखा गाडे। अंशभण्डाको कागज लेख्नुहोस्, बुबाले मात्र होइन म पनि सही छाप गर्छु, तर मेरो जिजुबुवाले पसिना काटेर जोडेको घरखेतलाई टुक्रा नपारिदिनुहोस्। यो सबै हाम्रै सानी मुमाकी सन्तकुमारी छोरी शान्तकुमारीको नाममा लेखिदिनुहोस्। हामी फेरि अर्कोपल्ट आएर यहीँ कतै एक टुक्रा माटो किनौला र पुर्खाले अर्जेको जेठामा हामीले पनि केही थपौँला, होइन त बुबा? टेकबहादुरको छोराले हँसिलो मुख पारेर बाबुपट्टि हेरेर भने, मेरो बाबु, तैँले मेरो मनबाट ठुलो भारी पन्चाइदिइस्। म धन्य भएँ तँ जस्तो छोरा पाएर, धन्य भन्दै एक्कासी टेकबहादुर उठेर छोरालाई अँगाल्न पुगेका थिए।
ओके।
लामो छ कि तर।
पुग्यो संसारमा पुगियो।